दर्शकवृन्द, साहित्य कला जोगाउने काम स्थानीय सरकारले गर्ने गर्दछ। विशेष गरी स्थानीय मौलिक कला, संस्कृति, मूर्त अमूर्त सम्पदा अनि स्थानीय कलाकारहरूलाई सम्झने स्मरण गर्ने काममा काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरू पनि उत्तिकै सक्रिय भइरहेको अवस्था छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले पनि आफ्नो क्षेत्रका पुराना कलाकारहरूलाई सम्झने काम गरेको छ, जसले कला क्षेत्रको लागि, सङ्गीत क्षेत्रको लागि योगदान पुर्याउनु भयो र बित्नुभयो, उहाँहरूलाई पनि स्मरण गर्दै उत्सव मनाउने काम पनि गर्दै आइरहेको छ। उहाँहरूको कालजयी गीतहरूलाई अझ प्रस्फुटित गर्नको लागि, युवा पुस्तासम्म पुर्याउनको लागि यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 मा जन्मिनुभएका आदि गायक सेतुराम श्रेष्ठ प्रधानको स्मृतिमा आयोजित सम्मान एवं स्मृति उत्सव सम्पन्न भएको छ। स्मृति उत्सव कार्यक्रममा काठमाडौँ महानगरपालिकाकै पूर्व उपप्रमुख हरिप्रभा खड्गीले पहिला आफूलाई पनि गायन क्षेत्रमा लाग्ने इच्छा भएको स्मरण गर्नुहुँदै स्मृति कार्यक्रममा प्रस्तुत भएका पुराना गीतहरूले आफू जन्मिनु अघि सुन्दर गीत सङ्गीतहरू रहेको धारणा व्यक्त गर्नुभयो।
हामी राजनीतिकमा उत्रिँदै गर्दाखेरि सायद जसले पनि सबै कुरा पाउँछ भन्ने छैन। मेरो इच्छा गायककार नै थियो, तर म राजनीतिकमा बिस्तारै म नेवी सङ्घको प्रडक्ट भएको कारणले गर्दाखेरि म त्यतिखेरको 40-41 सालको ब्याचको म र त्यतिखेर प्रकाश दाईहरू हामीलाई गाना सिकाउन आइन्थ्यो क्याम्पसमा र त्यही समय म पनि एकचोटि फर्किएँ र म आफ्नो त्यो समयको मेरो पालोको समयको गाना गुनगुनाउन थाल्यो। सायद त्योभन्दा अगाडि म जन्मिएकै छैन, त्यो बेलाको गाना अझ कस्तो थियो त भन्दाखेरि त अझ त्यो मनन गर्नु एकदमै हाम्रो लागि आवश्यकता छ।
कार्यक्रममा प्रस्तुत गीतहरूले आफूलाई 150 वर्ष अघिका रचनाहरूको महसुस गराएको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दरले यी गीतहरूलाई सुन्ने मात्र होइन, घर घरमा बज्ने गरी सुरक्षित गर्न आवश्यक रहेको र त्यसका लागि आफूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
आज पक्कै पनि एउटा गीतहरू आज प्रस्तुत भएको छ र साँच्चीकै हामी 150 वर्षतिर थियो कि भन्ने कुरा पनि महसुस भयो। र यो सुन्ने मात्र नगरिकन म उहाँलाई के भन्न चाहन्छु भने अब यो रेकर्ड गर्नुपर्छ। तपाईँले यसलाई रेकर्ड गरेर हरेकको घर घरमा पुग्ने गरिकन एउटा रेकर्डिङ गरिदिनुहोस्, त्यसको लागि हामी सहयोग गर्छौँ।
कार्यक्रममा वडा नम्बर 27 की सदस्य सृष्टि कंसाकारले वडाभित्र रहेका मूर्त अमूर्त कला संस्कृतिको संरक्षण प्रवर्धन गर्न वडा सक्रिय रहेको र सोही क्रममा स्मृति कार्यक्रम आयोजना गरिएको बताउनुभयो। सेतुराम र उहाँका उत्तरवर्तीहरूको विशेष चर्चा गर्नुहुँदै साहित्यकार एवं चलचित्र निर्देशक प्रकाश साइमीले आजका गायकहरूले मेलुवा देवी जस्ता गायक गायिकाका गीत गाउन सहज नभएको प्रश्न पार्नुभयो।
र मेलुवा देवीका धेरै लोकप्रिय गीतहरू मध्ये आज तीनवटा गीतलाई यहाँ प्रस्तुत गरिनेछ। तर अझ अहिले पनि गाउने गायिकाहरूले के भन्छन् भने ओहो, मेलुवा देवीको जस्तो त्यो घानेदार आवाज, त्यो दानेदार आवाज अनि त्यो थिर्कन हाम्रो गलामा कहिले आउने होला। धेरै गाह्रो छ उहाँको गीत गाउन।
स्मृति उत्सवमा प्रविधिको पुरानो स्वरूप ग्रामाफोन मार्फत आदि गायक सेतुरामका गीतहरू प्रसारण गरिएको थियो। यिनै स्रष्टाहरूले नेपाली लोक तथा आधुनिक सङ्गीतको जग बसाल्न अतुलनीय योगदान पुर्याउनु भएको स्मरण गर्दै उहाँहरूद्वारा गाइएका वाद्यवादन सङ्गीत गीतहरू प्रस्तुत गरिएको थियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले आयोजित गरेको सो स्मृति उत्सवमा नेपाली संगीतको इतिहास कोर्ने सेतुराम श्रेष्ठ प्रधान, सोही वडामा जन्मिनुभएका मास्टर रत्नदास प्रकाश एवं नेपाली तथा नेवारी भाषाका गायक गायिकाहरू मास्टर मित्रसेन, उस्ताद साइला, मेलुवा देवीले पुर्याउनु भएको योगदानको चर्चा गरिएको थियो। वडा नम्बर 27 ले विगतदेखि नै वडाभित्र बसोबास गर्नुभएका स्थानीय तथा राष्ट्रिय विभूतिहरूको सम्मान तथा स्मरण गर्ने कार्य विगतदेखि नै गर्दै आइरहेको छ।